अब यो फुल आयो म फर्सीमा भनेको मतलब यसको अब ओके, यो चाहिँ यस्तो गरेर त्यो पम्प हाने जस्तो गरेर प्रेसर छैन भने आउँदैन नि। मुलाको अचार कसलाई मनपर्छ मुलाको। अनि यहाँ चाहिँ हामीले लोटस रोप्नु खोजेको थियो तर Alrighty, आज पनि सो प्रोटिनको लागि चाहिँ हामी खाँदैछौँ यो प्रोटिन। तर्कै रहेछ। मैले पहिला आइसो प्रोटिन खान्थेँ कि मैले अर्को। हाम्रो पात चाहिँ बल्ल एउटा चाहिँ यस्तो भयो है, बाहिर राखेर। Good morning everyone. यहाँ मेरो ब्युटिफुल ओट्स रेडी भएको छ। सबै मैले पकाएको, तर ममाले चाहिँ आज डेकोरेट गर्नुभएको। अनि आजदेखि चाहिँ मैले एप्पल साइडर भिनेगर विथ अलिकति हनी ट्राई गरेको बिहान उठ्ने बित्तिकै इन्स्टेड अफ कफी, because हामीले एकदम कफी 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 धेरै खाएर पेट अलिक राम्रो भएन जस्तो लाग्यो कि, त्यही भएर। अनि दिनको सुरुवात हुँदैछ यसरी। तिमीहरूले जाऊ न, नरिसाउ न, तिमी जाऊ न, तिमी जाऊ न। माग्ने हुँदैन, मुख लाउनु हुँदैन। के भयो मामा?
सरी, म खाँदा यिनीहरू हेर्छ, म हेर्नै सक्दैन। अब दिपुला आमाले हेर्दैन भन्छ।
मामाले त यति सरी भनेको भर्खरै।
सरी, फेरि मुखमा लेला आयो।
अब त्यो त उसको हेर्ने बानी नै हो, एकजना हेर्नु नि त्यहाँ।
छैन, मुखमा पानी आएको छैन, ठिक छ।
हिरो।
छैन, सरी, छैन, छैन।
Sorry sorry. First coffee अहिले बजेको छ 10:45, 11:45 एक्चुली होइन। सो प्राउड माइसेल्फ, आज मैले कति ढिलो कफी खाएँ भनेर। अहिले म काम गर्दैछु, काम टन्नै छ। आज चाहिँ दिन एकदमै ग्लुमी छ, काम मजा लागेको छैन, तर बाहिर चाहिँ गर्मी नै छ होइन। यहाँ पाक्दैछ पनिर एन्ड टोफु मिक्स। आजको सेफ हुनुहुन्छ ममा। अघि मैले दाल बनाउँ कि भनेको, तर I think plan cancel भयो। So she's making something delicious. ममाले बनाएको तरकारी मिठो हुन्छ। यहाँ यस्तो मिठो बास्ना, गोलभेडा र प्याजको यस्तो मिठो बास्ना आइरहेछ। अनि हाम्रै बारीमा फलेको हो कि ममा यो साग?
त्यो पनि हो, यतापट्टि फर्सी मुन्टा देखाउनु, त्यो पनि गर्नु।
फर्सीको मुन्टा यहाँ छ अरे। बच्चाहरू खाना खाइरहेछ पछाडि। ला ला, ममाको स्टाइल चाहिँ अलिक डिफ्रेन्ट रहेछ। तपाईँको स्टाइल चाहिँ अलिकति डिफ्रेन्ट रहेछ।
अनि यो पहिले त्यो टोफु टन्नै ड्राई गर्नु भने फेरि ऊ हुन्छ क्या, प्याजसँग त ड्राई हुँदैन क्या।
ए।
पहिला तेलमा, तेल पनि हालेको छैन मैले, टोफु चाहिँ हालेको है। मकै फुटेको जस्तो गर्नुपर्छ।
राइट, यहाँ हुँदैछ फर्सीको मुन्टाको कार्यक्रम। अनि मलाई ममाले भर्खर यस्तो सिकाउनु भयो, यस्तो गरेर यो यस्तो गर्ने अरे। अनि यसको यो बाहिरको खोल चाहिँ यसरी यसरी धागो जस्तो आउँदो रहेछ, यो चाहिँ फाल्ने अरे। मैले पनि हेल्प गरिरहेको छु गाइस। यस्तो खतरा नि त, फ्रीको खाना। यो फर्सी चाहिँ हामीले बिउ किनेको होइन, मैले पहिला एकचोटि फर्सी किनेको थिएँ नि, त्यसको बिउ टन्नै मैले सेभ गरेर राखेको थिएँ, अनि त्यही रोपेर रोपेर यत्रो आउँछ। मैले एभ्री इयर रोप्थेँ, तर मलाई थाहा थिएन, वेल सुनेको थिएँ तर मैले खासै वास्ता गर्दैन थिएँ, फालिदिन्थेँ। मैले चाहिँ रमाइलोको लागि मात्रै रोप्थेँ। अब यसपालि चाहिँ ममाले यो पनि पकाउनु भयो। अनि यसपालि होपफुली नोभेम्बरसम्म त यत्रो यत्रो फर्सी पनि आउँछ। लास्ट इयर चाहिँ यत्रो आएको थियो मेरो फर्सी, I was so happy. अब यो वर्ष चाहिँ होपफुली ठुल्ठुलै आउँछ होला फर्सी।
अनि के गर्ने त त्यो फर्सी चाहिँ?
खाने नि, अनि के गर्ने? यहाँ त नोभेम्बरमा त लास्ट टाइमको त मलाई त खाने कस्तो जस्तो लाग्यो कि, अब पाकेको थिएन नि त राम्ररी।
खाएन हुन्छ त। काँचोमै त खाने भने मान्छे सबै फर्सी।
होइन होइन, सानो थियो कि मलाई त त्यस्तो, मैले त खास रमाइलोको लागि मात्रै रोपे हो। अनि एनिवेज, अब यसपालि ममाको यस्तो राम्रो उमारेको तरिकाले चाहिँ आउँछ होला ठुल्ठुलो। अनि यहाँ त फेरि नोभेम्बरमा फर्सीको त उ गर्छ नि, सजाउँछ अनि बाहिर राख्छ क्या सजाएर।
के भनेको त्यसको?
एउटा चाड आउँछ कि यिनीहरूको यहाँ नोभेम्बरमा, फर्सीको।
एकदम मनपर्छ।
फर्सीको चाड आउँछ कि यहाँ, फर्सीको चाड। अनि भुतसुत बनाएर तर्साएर भगाउँछ क्या।
हाम्रो गाउँमा रिस उठ्छ क्या।
त्यस्तो हुन्छ। ल हेर्नुहोस् है, घरमा रोप्नु पायो, खानु पायो भने के के खानु पाइन्छ घरमा रोप्यो भने, फ्रीको माल। यो चाहिँ के साग हो थाहा छैन, सालड साग होला।
अनि के अरे, नानीहरूले चाहिँ मेरो छोरीले चाहिँ यो मन नपर्दो रहेछ त्यति। अब तल
तर यो किन यस्तो कालो राउन्ड अस्ति टिपेर होला है?
होइन, यो दुध आउँछ नि त यसरी।
होइन, यो के ब्राउन ब्राउन यस्तो
त्यही त, यो दुध हो के, दुध, यसको दुध।
कहाँ आउँछ यसको? मम्मीले चाहिँ पनि भन्छ।
के दुध? ल अहिले म त्यो बाहिर बाजेर दिन्छु, तिमीलाई आउँछ।
ओ वाउ, आजको खाना चाहिँ खाएर टोइलेट भाग्नुपर्छ जस्तो छ।
नेगेटिभ सोध्नु मान्छे।
नेगेटिभ होइन, म राम्रो तरिकाले भनेको, एकदम धेरै के भन्छ
हरियो
हरियो परियो पोषण के भन्छ हौ?
हरियो परियो पोषण।
एकदमै पोसिलो पोसिलो भन्छ।
बोल्नु जाने
अच्छा, ओ my God,
बोल्नु जाने
कसलाई सोधे होला कि मैले फेरि? ममालाई सोधेँ कि मैले फेरि? जो चाहिँ आजकल न ओ राइट, यो राइट, पोसिलो।
पोसिलो।
तपाईँ नेपाली मोमो आजकल छो धेरै परेर नेपाली
किन यसरी जाँदा हालेको तिमीले लामो लामो?
जरा नै खाइदिउँ न भनेर नि।
ए भगवान्।
अनि यहाँ चाहिँ मैले हिजो क्युकम्बर रोप्ने भनेर सिड यसो गरेको। I think यो नै रोप्ने होस् लाग्छ मलाई चाहिँ। ममाले होइन भन्छ, तर मलाई चाहिँ यही होस् लाग्छ, मलाई चाहिँ यही होस् लाग्छ होइन। तर I'm try and रोपिङ this, let's see.
तिमीले रोपेको कति आउँछ हेर्छ नि।
अनि यहाँ मेथी पनि छ। यहाँ ममालाई चाहिँ यस्तो नेगेटिभ छ मेरो ममा, उसले रोपेको मात्रै आउँछ, मैले रोपेको केही आउँदैन भने।
त्यो आउँदैन भन्दा पनि विश्वासै नगर्ने क्या यसले त।
आउँछ क्या। अनि त्यो मैले त्यो सेभ कसरी गरेँ त? अनि फर्सीको त सबै सेभ गरेँ, त्यसरी राखेको हो नि त भित्रको फर्सीको। मैले त के भन्छ टमाटरको अनि खुर्सानीको सबै सेभ गर्छ मैले, किन्ने होइन नि त सिड्सहरू त।
नुन त अघि नै हालिसक्यो। नुन त लाग्छ होला मेरो विचारमा।
मेथी पनि अस्ति हामीले मजाले यो खाएको स्यालेड बनाएर। यो त किन नआएको ममा? यो मेथी किन आएन? त्यो मेथी नै ऊ भएन।
पानी पऱ्यो भयो नि, त्यो तल प्लास्टिकमा राख्नुपर्छ।
टाडा, हाम्रै बारीमा फलेको साग। पनिर चाहिँ होइन, तोफु पनि होइन, भात पनि होइन, खालि साग मात्रै।
पनिर पनि हो।
पनिर कहाँ हाम्रो बारीमा फलेको त?
हिजो अस्ति म पर के भनेको ठाउँमा रोपेको, अनि हिजो फलेर लिएर आएको हुन्छ।
हिजोको मुलाको अचार के त यति मात्रै बाँकी भयो क्या, सबै खाइदियो हामीले। मैले
मैले पनि खाएँ नि हिजो।
एउटा पनि बाँकी राख्नु हुँदैन, यस्तो टक्क राख्नुहोस्। This is too good. ल टेस्ट गर्यो भने त ममाले बनाएको।
त्यति मिठो हुँदैन।
एकदम मिठो हुन्छ ममा। अनि हाम्रै बारीमा फलेको मटर कोसा पनि छ यहाँ, सबै हाम्रो बारीमा फलेको। अब मटर कोसा कस्तो मिठो।
मिठो हुन्छ नि यो त।
हरियो खोर्सानी is a must. ल अब हामी इन्जोय गर्छौँ अनि तपाईँहरूलाई एकछिनपछि भेट्छौँ।
तर त्यो साइडमा पनि हाल्छ है।
ए अँ, यहाँ पनि रहेछ खुर्सानी त। I अलमोस्ट नहाल्नु पर्ला है, फेरि अहिले
त्यो नहाल्नु नहाल, धेरै पिरो हुन्छ,
टुपी ठाडो होला नि मेरो यहाँ।
धेरै पिरो हुन्छ।
So here's an update on lotus. हाम्रो लोटस चाहिँ I think मऱ्यो जस्तो लाग्यो मलाई, एकदमै डेन्जर भयो होइन, के पनि छैन कि। एउटा त्यो पात फुल्न लाग्थ्यो, त्यो पनि भएन कि। त्यो आज चाहिँ हामीले बाहिर लिएर आएको अनि यसमा राख्ने भनेर ल्याएको, तर अफसोस यसको तलमुनिको त्यो लिक भएको भए गरेर यहाँ हामीले टेस्ट गरिरहेको छौँ। अनि मेरो मुलाको अचार चाहिँ मैले अहिलेसम्म भित्र राखेँ, भित्र लगेको छैन, यतिमा छ। अब I think भित्र लाने बेला भयो होला। यहाँ पर्दैछ पानी, धमाधम जोरसँग पर्दैछ पानी। यहाँको वेदर त अहिलेको त क्रेजी नै भइरहेछ कि यहाँ त।
Alright, आमाज्यू आज 1 घन्टा हिँड्नुभयो, which is 2 miles, तर क्यालोरिजको हिसाबमा चाहिँ 80, 185, तर डजन्ट म्याटर होइन, एटलिस्ट 2 माइल्स हिँड्नुभयो for 60 minutes. Good job, congrats. यता हेर्नु न, मुख टाढा छ कि ममा, प्रमिस। यता हेर्नु, कङ्ग्रेट्स। ल यसरी, ल यसरी, ल। वा, अब चाहिँ कोही कोही मान्छे दुब्लाउँछ जस्तो है। अनि म चाहिँ यहाँ छु। मैले चाहिँ आज ट्रेडमिल गर्नु पाइनँ because मामाले युज गर्नुभयो, it's okay. अनि म चाहिँ रातोमा थिएँ त अब। अनि म चाहिँ यतिकै यहाँ मेरो बडी वर्कआउट्सहरू, डान्स गरेँ। राइट, अब चाहिँ के होला जस्तो छ है, होइन मामा? यो हाम्रो मिरर चाहिँ फिक्सै गर्नुपर्ने छ, अहिले चाहिँ मैले दिइराखेको छु। I try पहिला तर भएन, अनि अब फेरि ट्राई गर्नुपर्छ। गुड आफ्टरनुन, आज वेन्सडे। अनि अघि बिहानै हामीले ओट्सहरू खाएर यताउता गरिसक्यौँ। हामीले केही पनि खिचेन, काममा अलिक बिजी भयो यताउता होइन। अनि यो चाहिँ हो लन्च, अनि यो चाहिँ हिजोको लेफ्ट ओभर हो। Some rice, some salad, हाम्रो आफ्नै बारीमा फलेको साग, some dal. I love दाल, अलिक बाक्लो भएको छ तर it's okay. And मेरो चाहिँ अलिकति प्रोटिनको लागि अन्डा होइन त, एन्ड सम हरियो खुर्सानी पिसेको विथ सम लसुन। राइट, हेर्नु नि त्यो बच्चाले खाना भर्खर खाइसक्यो, अब हाम्रो खानेवाली है त। Let's enjoy. खाएँ है। यहाँ ममालाई कुर्दा कुर्दा भोलि हुन्छ जस्तो छ यहाँ। मामा आउँदै हुनुहुन्छ। राइट, म चाहिँ यहाँ बनाउँदैछु हाम्रो बाहिर गार्डन बेडको लागि अलिकति इन्सेक्ट्सहरू हुन्छ नि, अब त्यहाँ किरा फट्याङ्ग्राहरूलाई धपाउनलाई, मार्नलाई होइन। अनि यो चाहिँ हाम्रो आइदिक्सुम कर्मदाले दिनुभएको रेसिपी थियो होइन, पेपरमिन्ट अनि अलिकति यो हाम्रो भाँडा धुने साबुन हुन्छ नि त्यो मिक्स गर्नु रे। अनि त्यसपछि यो चाहिँ मैले त्यो स्प्रे गर्ने किनेको थिएँ। अनि यो चाहिँ अस्तिदेखि हामीले हेरेको थियो, राम्रो भएको छ यो चाहिँ। So I'm gonna make one right now अनि स्प्रे गर्ने। अनि मामा चाहिँ बाहिर हुनुहुन्छ, I'm gonna show you real quick है त। अनि कतिलाई थाहा चाहिँ छैन होला, तर यो चाहिँ मलाई चाहिँ मेरो चाहिँ फर्स्ट टाइम युज गरेँ अस्ति नै होइन। त्यही भएर यो चाहिँ यो स्प्रे गर्नलाई चाहिँ ब्याट्री स्याट्री केही पनि चाहिँदैन, खालि यो चाहिँ यो ग्यास भरे हुन्छ नि त। अब यसलाई चाहिँ यस्तो तान्नुपर्छ, दुइटा एउटा हातले यस्तो तानेर अनि यसरी प्रेस गऱ्यो भने चाहिँ अनि यहाँ अहिले यहाँ हावा हुन्छ, अनि के भन्छ यो तान्दै गएर प्रेसर क्रिएट गर्ने हो क्या भित्र। अनि प्रेसर क्रिएट गरेपछि अनि यो एकदम टाइट भएपछि यो चाहिँ तान्नुपर्छ, एन्ड then अनि यहाँ ग्यास रिलिज हुन्छ क्या यसरी, नभए चाहिँ हुँदैन। So I'm gonna show you real quick है त। सो यस्तो भयो नि होइन, अनि यसलाई चाहिँ यस्तो यस्तो गरेर त्यो पम्प हाने जस्तो गरेर गर्नुपर्छ क्या, अनि प्रेसर बिल्ड हुन्छ भित्र होइन। अब अहिले साह्रो साह्रो हुन थाल्यो, अब साह्रो भयो होइन, अब यो जाँदैन भित्र, यसरी धेरै पनि गर्नु हुँदैन नि त। अनि त्यसपछि अब यस्तो गरेर चाहिँ स्प्रे हुन्छ, म देखाउँछु बाहिर गएर। As you can see, it's very nice outside. आज आमाज्यू चाहिँ त्यहाँ पुरा फर्सीको घर बनाइरहनु भएको छ आज। अब यहाँ घाँस पनि अलि लाउनु थालेछ बल्ल बल्ल। ममाले यहाँ के के गरेर जुक्ति निकालेर अलिअलि, not a lot. अनि ममाले त्यहाँ पुरा घर बनाइराख्नु भएको छ फर्सीको लागि। बाटो बन्यो त, बाटो हेर्नुहोस् यहाँ बाटो।
बाटो साटो बाटो
अब होपफुली यो राम्रो हुन्छ होला। हाम्रो अलि मेसी देखिन्छ तर it's okay, अब के भन्दा। ल यहाँ मैले स्प्रे
खानुको लागि मेसो त हुनु पऱ्यो नि अब सफाले त कहाँ
अब यहाँ हेर्नु न, म तपाईँलाई घाँस के अरे ऊ देखाउँछु भने के सालड साग तपाईँको मामाले रोपेर हेर्नु त त्यहाँ।
टिपिसक्यो।
आम्मामामा, यो सबै खाने होइन त, यो सबै सालड साग है।
खोले ऊ त भर्खर टिप्यो ऊ त। ऊ त्यो हेर्नु न डाँडो अब फुल आउनु रहेछ।
टिपेको पनि छ। वाउ, यो चाहिँ हामीले लास्ट टाइम वालमार्टमा किनेको चाहिँ मामा।
ए खोर्सानी
खुर्सानी आएछ बल्ल।
ए यो हो। अनि यो हिजो अर्को ठाउँमा छ,
ल अब यो मैले प्रेसर गरिसकेँ, अब यसरी आउँछ, म तपाईँलाई देखाउँछु भनेको थिएँ नि मैले अघि। यसरी नै देख्नुभयो, प्रेसर छैन भने आउँदैन नि फेरि। छाड्ने कि तपाईँ टिप्ने?
टिपिसक्यो पर्सि उयो
ए ल ल, यो किन यस्तो सुकेको ममा, के हो?
त्यो उखालिदिउँ खोर्सा
अँ चाहिँदैन भन्दा उखालिदिनु हो नि त, किरा पछाडि उ रहेछ एउटा किरा हनीबी जस्तो के रहेछ।
के
सो त्यो भर्खर यो एकदमै यसो भएको चाहिँ कोसा रहेछ कि अस्ति हामीले खाएको चाहिँ।
ए यसो हो कि
अनि खै मलाई त थाहा थिएन, मैले चाहिँ फेरि त्यसकै माथि आउँछ कि भनेको त होइन रे ममाले त। त्यो त अब त्यो फ्रुट फलेपछि चाहिँ त्यो मर्छ अरे।
बसिदियो।
आज यस्तो गर्मी छ गाइस, म त यहाँ ढल्न लागिसकेँ। अब यो फुल आयो म फर्सीमा भनेको मतलब यसको अब फल आउँछ है। फुल आयो भनेपछि अब यसको फल आउँछ है, अब फर्सी आउँछ है। So excited. यो फर्सी चाहिँ मैले तिनचोटि रोपिसकेँ होइन, तिनचोटि राम्रै भयो हो, तर मैले चाहिँ कहिले पनि यसरी घर बनाउने मौकै पाएन कि, because I was so lazy. यसपालि चाहिँ ममा आएको भएर ममाले चाहिँ पुरा यसको डिआइवाई के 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 गरेर हेर्नु न काठहरू। यो मैले पहिला होम डिपोमा काठ किनेर यो गार्डन बेड बनाएको, अनि त्यसपछि अस्ति लास्ट टाइम अब हामीले किन्यो नि त यो मैले, अनि ठिकै छ यो किन युज गर्ने भनेर यो यस्तो युटिलाइज गरेको क्या। यसको पनि महँगो परेको थियो नि, जब चारवटा काठकै $50 परेको थियो भाइ। Everything is expensive. ल यसरी स्प्रे गर्ने। अब कतिको काम गर्छ, काम त गरेको जस्तो लाग्छ तपाईँलाई। यो स्प्रे गरेर काम गरेको जस्तो लाग्छ लाग्दैन ममा?
खोइ अब थाहा छैन।
होइन, तपाईँको पहिला त्यो किराले खाएकोमा अहिले कतिको छ कि फरक देखेँ कि देखेन?
किरा त देखेन मैले त, अब हेरेको छैन म डर लागेर।
होइन कि अस्ति न कस्तो अस्ति नै त नाङ्गै बनाइदिएको थियो नि त।
आसीको नाङ्गै त छैन अहिले त।
भनेपछि यसले काम गरे जस्तो छ है यो पेपरमिन्ट र यो जे पनि हामीले बनायो नि। मेन चाहिँ स्यालेड साग हो, because यो त हामीले अघि पनि खाएको, कस्तो मिठो भयो हेर्नु। यहाँ यत्रो छर्दाखेरि पनि यहाँ किरा हेर्नु त, यहाँ उता स्विमिङ गरिरहेछ।
त्यो त ऊ हो बिचरा उड्ने।
ठिकै छ, जानु त्यहाँ बस्नु दिनु न, के हुँदैन।
त्यही त भन्दैछु तिमीले।
होइन होइन, मैले भने यत्रो स्प्रे गर्दा उता स्विमिङ पो खेलिरहेछ भने यसले केही मर्दैन मामा, this is nothing, यो मार्ने होइन।
मार्नु चाहिँ नमार्नु रहेछ।
कस्तो राम्रो देखेको हेर्नु हरियो। ओके, यो चाहिँ रायोको साग मामाले रोप्नु भएको रहेछ। रायोको बिउ चाहिँ अस्ति नै हामीलाई अनिले मिङमाको मामाले दिनुभएको थियो, मलाई धेरै अगाडि दिनुभएको थियो। अनि मैले रोप्ने अलिक मौका जुरेको थिएन, मामाले ट्राई गर्नु भइसकेको रहेछ। यो कुन कुन हो सबै?
यति चाहिँ हो।
यो वा, उयो चाहिँ
त्यो चाहिँ अर्कै छ।
वा वा वा, यो के हो?
सलाद, त्यो उता चाहिँ सलाद छ।
What is this?
के हो? गाजर, गाजर।
धनियाँ? ए गाजर। गाजर त के हो, खाइदियो क्या हो, आउँदै आएन त।
अस्ति आयो खाइदिएछ।
खाओस् खाओस्। ल यसरी यहाँ हेर्नु न कस्तो राम्रो।
यसको टुप्पो काट्नु त।
What is this mama?
फुल अस्ति त्यत्रो फुल रोपेको, अब यति मात्रै सप्ल्यो क्या। त्यो त त्यही भएर यहाँ पानी हुन्छ उता ल्याएछु भने कति बेला।
राइट, हाम्रो सानो गार्डन बेड चाहिँ यस्तो देखिरहेछ, बढिरहेछ। सबै मैले स्प्रे गरिसकेँ होइन। यहाँ अब फ्रेस बास्ना आइरहेछ। पेपरमिन्टको बास्ना चाहिँ कस्तो मिठो आउने कि, पेपरमिन्ट, I love it. अनि यहाँ पनि छ नि, मैले त बिर्सिरहेको हाम्रो धनियाँ छ, आलु छ, आलु छ, अनि यहाँ खुर्सानी छ।
यो पनि हो।
त्यही त खुर्सानी त्यहाँ पनि छ। यहाँ त यो फुल भइहाल्यो, यो टमाटर होइन, यो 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 यो
धनियाँ, धनियाँ, टमाटर,
यो टमाटरको यत्रो ठुलो छ र पात, धनियाँ, यो टमाटर, यो पुदिना, यो टमाटरै हो यो
टमाटर अनि धनियाँ।
धनियाँ, अनि यो त flower. Look at this, so pretty.
तिमीले अघि तिमीले दुध आउँदैन भन्छ नि त, तिमी मेरो कुरै विश्वास गर्दैन नि।
Oh, salad साग।
ए
खै त
दुध ऊ
सेतो
ए हेर।
ममा। लोटसको हालत चाहिँ हेर्नु न बिचरा लोटस त हाम्रो त के भयो भयो लोटस त।
ए दुध, दुध, ए
ल फाइनली हाम्रो ममाले प्रुभ गर्नुभयो।
दुध आउँछ कि यसमा चाहिँ।
हाम्रो यहाँ हालत खराब भएर पसिना आएको हेर्नु त कपाल। मेरो ममा र मेरो कपाल चाहिँ एउटै क्वालिटीको छ क्या। मैले ममालाई देखाएँ भने सिज गना एनिहु उसको फेस नदेखाउनु रे। What is this?
यो म दहीमा मही बनाएर त्यो मेरो दही, मेरो पनि अलिकति हालेछ है।
मै बनाएको? वाउ, भर्खर बाहिर गएर आएको नि त। ममा, this is a lot, मेरो लागि मात्रै यो।
खाउ न।
ओ मा
दही, दही यत्रो खान्छ नि,
ममा, यो धेरै दही भयो
पानी हो नि त,
त, दही थोरै छ है।
दहीमा पानी मिसेपछि
नो, बट दही त थोरै हुनु पऱ्यो। Oh my God, this is a lot mama. My mom is so extra. यो आधी आधी खाऊँ प्लिज। ओ my my, अब दिनभरि ल्याएर खानु पर्ला यो। Look at the sky. दाइको खाटमा किन सुतेको तिमी? त्यो दाइको खाट होइन, तिमी त कहिले पनि सुत्दैन त्यसमा। दाइ हेर नि, दाइ, दाइ दादा, go to bed, go to bed.
ब्लू बेडमा जान्छ नि। Blue, go to bed please. Blue, go to bed.
2,000 years later.
Go to bed, go to bed, go to bed. छिटो मिलेर बस, सुत। No, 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 inside, get inside, go to bed, go to bed, get inside, get inside. Blue, अट्छ तिमी, it's okay, अट्छ। Get inside, get inside, छिटो। Go to bed, go to bed Blue. बस, केही पनि हुँदैन, मिलेर बस। नु गर है, नु गर, मिलेर बस्नु। तिमी अटिहाल्छ नि, तिमी कति सानो छौ। उसले चाहिँ अट्दैन भन्नु ठान्छ कि जहिले पनि। अट्छ, किन नअट्नु? नु गर ल, नु गर। Good night. He's so mad. Alrighty, आज पनि आमाले 60 मिनट्स, कति माइल्स, हिजोभन्दा अलिकति धेरै, 0.19 माइल्स एक्स्ट्रा। अनि I think 10 calories हो कि 20 क्यालोरिज एक्स्ट्रा होला, maybe 10 calories. Not bad, good job, good job बुढीमाउ। बुढीमाउ लागि परेछ। अब मेरो पालि, म अघिदेखि कुरिरहेको थिएँ ममालाई कहिले मेरो पालो आउँछ भनेर। म चाहिँ हाफ एन आवरमा दौडिने हो, त्यही भएर अघिदेखि म पनि वर्कआउट गरि नै रहेको थिएँ बाई the way, होइन त मा? राइट, अब म 30 मिनट दौडिन्छु। यस्तो कस्तो लागिरहेछ त वर्कआउट गरेर? नयाँ मान्छे जस्तो लागिरहेछ कि के हो?
पुरानै हो।
She's not gonna show her face. She's too shy, no. ल, अब म वर्कआउट कन्टिन्यू गर्छु। We'll see you guys in a bit. Bye. Alright, so म चाहिँ भर्खर 30 मिनट्स दौडेँ अनि 2.34 miles, 255 calories. That's good. भोलिदेखि ममालाई पनि अझ स्पिड बढाइदिनु पर्ला। मेरो त योभन्दा धेरै भयो नि त ममाको भन्दा, होइन? तर ममाले त मभन्दा डबल गर्नुभयो। तर it's okay, बिचरा भन्नु जति भ्याउनुहुन्छ त्यति गर्नुहुन्छ। मेरो हालत खराब छ। ओ my God, बल्ल डे 2, कहिले दुब्लाउने होला? Oh my God, I'm so tired. Oh my God, 40 pounds घटाउने हो भने त इम्पोसिबल हो जस्तो छ। म त 10 पाउन्ड्स दुब्लायो भने पनि खुसी हुन्थेँ यार। Please pray for me, please. Let's manifest all together. Please pray for me. Ooh, some fruits. मामाले रेडी गरिराख्नु भएको रहेछ। सो प्रोटिनको लागि चाहिँ हामी खाँदैछौँ यो प्रोटिन, किनभने हामी अब मासु खाने मान्छे परेन, अनि अब यो सप्लिमेन्ट त लिनु पऱ्यो होइन। यसमा चाहिँ यो प्लान्ट बेस्ड हो, त्यही भएर mom can also have this. ल, ममालाई दिन्छु है त। अर्कै रहेछ। मैले पहिला आइसो प्रोटिन खान्थेँ कि मैले अर्को, अनि यसपालि चाहिँ यो ट्राई गरौँ भनेर ल्याएको। यो अलिक गुलियो रहेछ, तर चाहिँ के अलिक पानी मिसाएर खानुपर्ने रहेछ। अर्कै डिफ्रेन्ट टेस्ट आएर छ। ठिकै छ, प्रोटिन त प्रोटिनै हो। प्लान्ट बेस्ड भएर मात्रै ल्याएको मैले।
त्यो भनेको के हो? मासु नखाने।
अलिअलि चम्बा चम्बा जस्तो बास्ना आउँछ।
सब बास्ना आएको। साँच्चै।
Alright, mom is gonna try. तपाईँको मुख छैन ममा। Mom is gonna try protein. ल ममा ट्राई गर्नु। म चाहिँ मेरो खाइरहेको छु फ्रुट्स। कस्तो रहेछ?
मिठो छ।
गुलियो छ है, तर मिठो लागेन है।
चम्पाको।
जे हो चम्बा जस्तो छ है। यो चाहिँ ऊ भएर हो क्या, प्लान्ट बेस हो अरे के, के अरे प्लान्टकोबाट आएको अरे। मैले खाने अर्को चाहिँ अर्को ठुलोवाला थियो, अनि त्यो चाहिँ कस्तो, तपाईँलाई त्यो कस्तो मिठो लाग्थ्यो होला।
यो फ्रुट नखाने भने खानुपर्ने।
होइन, तर प्रोटिन चाहियो नि त हाम्रो जिउमा।
त्यो फ्रुट नखाँदा खानुपर्ने क्या।
अब भोलिदेखि हामी के गर्नु थाहा छ? यो बिहान खाने हामी। यो खायो भने चाहिँ डम्म हुन्छ अरे क्या, अघाउँछ अरे क्या। हाम्रो पात चाहिँ बल्ल एउटा चाहिँ यस्तो भयो है, बाहिर राखेर हामीले गिभअप झन्डै गरिसकेको थियो।
एउटा यस्तो भयो, एउटा हुनेवाला छ त्यहाँ। अब होपफुली हुन्छ होला। म सो एक्साइटेड, म छिटो बोलाएको क्या। चना चना मन।